ममता काफ्ले प्रकरणसँग जोडिएका केही महत्त्वपूर्ण कुराहरू यहाँहरूसँग सेयर गर्नुपर्ने भएको कारणले गर्दा यो भिडियो बनाउँदैछु। सबैभन्दा पहिलो कुरा त अमेरिकाको कानुन अनुसार यति बेला ममता काफ्लेको कुनै पनि अत्तोपत्तो छैन, न लास भेटिएको छ न सास भेटिएको छ। त्यस कारणले गर्दा कानुन त ममताकी छोरी निमाको कस्टडी चाहिँ उनका बुवा अर्थात् ममताका श्रीमान नरेश भट्टसँग नै छ। उनी जेलभित्रै रहे पनि कस्टडीको अधिकार चाहिँ उनीसँग नै रहेको छ। अब यहाँनिर कानुनी रस्साकसीको लडाइँ चलिरहेको छ। कानुनी रूपमा अब ममताको आमा र दाइले कस्टडी पाउने कि जेलमा रहेका श्रीमानले कस्टडी पाउने भन्ने बारेमा एक प्रकारको कानुनी लडाइँ लड्न बाँकी नै छ। आमा र दाइले निमाको कस्टडी लिने प्रयासमा लागिरहनु भएको छ भने उता नरेश भने कस्टडी नदिने मुडमा रहेको भनेर जानकारी प्राप्त भएको छ। यति भनिरहँदा एउटा अलिकति सकारात्मक खबर चाहिँ ममताकी आमा र ममताको दाइलाई सानी छोरी निमाको हेरचाहका लागि एज अ केयर गिभरको रूपमा टेक केयरका लागि जिम्मा लगाउने कुरामा भने नरेश भट्टले सहमति दिएको भनेर खबर प्राप्त भएको छ। यति बेला ममताकी छोरी निमा ममताकी साथीको घरमा रहेकी छिन् र ममताको आमा र दाई पनि उहाँसँग नै रहनु भएको छ र ममताको आमा र दाईले आधिकारिक रूपमा बच्चाको टेक केयरको लागि अधिकार पाउनुभएको भनेर खबर सार्वजनिक भएको छ। यो एउटा अलिकति खुसीको कुरा हो। अब चाहिँ ममताको आमा र दाईलाई यहाँ अमेरिकामा विशेष गरेर छुट्टै अपार्टमेन्ट लिएर राख्ने र केही समयका लागि उहाँहरूको त यहाँ स्ट्याटस एज अ भिजिटर्स नै हुनुहुन्छ, त्यसैले गर्दा सम्भवतः 6 महिनाभन्दा बढी समय बस्न मिल्दैन अथवा भिजा एक्सटेन्सन गर्यो भने अर्को 6 महिनासम्म बस्न मिल्न सक्छ। तर फेरि यहाँ प्रहरी प्रशासनका कुराहरू पनि छन्, अड्डा अदालतका कुराहरू पनि छन्। ममताले आमासँग दाईसँग सेयर गरेका केही कुराहरू, तस्बिरहरू जुन डोमेस्टिक भाइलेन्स भएको बेलाका कुराहरू पनि आएका छन् र प्रहरीले अदालतमा ती कुराहरूलाई पनि प्रमाणको रूपमा पेश गर्ने भनेर भनिएको भनेर पनि जानकारी आएको छ। त्यो कारणले गर्दाखेरि ममताको आमा र दाईको अमेरिकाको बसाइ केही समय लम्बिन पनि सक्छ र त्यतिन्जेलका लागि कम्तीमा टेम्पोररी भए पनि अहिलेको लागि भने ममताकी छोरी निमाको टेक केयरको जिम्मा चाहिँ आमा र दाईले पाउनुहुने भएको छ। यो एउटा अलिकति सकारात्मक कुरा हो। यसैबीच मनासस पुलिस डिपार्टमेन्टले ममताको बडीको सर्च अभियानलाई जारी नै राखेको छ भने नेपाली कम्युनिटीहरूले पनि दबाब कार्यक्रम अगाडि बढाइ नै रहेका छन्। आज अर्थात् सेप्टेम्बर 11 तारिकको दिनमा पनि मनासस प्रहरी डिपार्टमेन्ट अगाडि नेपाली कम्युनिटीका व्यक्तिहरू जम्मा भएर एक प्रकारको र्याली जस्तो आयोजना गरेका थिए। उनीहरूले छिटोभन्दा छिटो ममताको जस्टिसको लागि आवाज उठाइरहेका छन् भने आगामी 13 तारिकमा नरेशको कोर्टमा हियरिङ रहेको छ भने त्यसपछिको 3 दिनपछि अर्थात् सेप्टेम्बर 16 तारिकमा अर्को हियरिङ रहेको छ र सम्भवतः सेप्टेम्बर 16 तारिकको हियरिङले ट्रायल कहिलेदेखि सुरु गर्ने भनेर जानकारी गराउनेछ। यसैबीच अर्को उदेक लाग्दो कुरा चाहिँ नेपालका विभिन्न युट्युब च्यानलहरूमा हामी हेर्न सक्छौँ, ममता काफ्लेको केसमा यो भयो त्यो भयो भनेर नेपालमा रहनुभएका सामाजिक अभियन्ताहरूले नाना थरी बिना कुनै तथ्यका कुराहरू गरिरहनु भएको छ।
नमस्ते फर्निचर, डालस, टेक्सस, अब ह्यारिसबर्ग, पेन्सिल्भेनियामा पनि।
नाडियालाई जोडेर नरेशसँग, नाडिया र नरेशको सम्बन्धलाई जोडेर गोफन्डमीमा उठेका पैसाहरूका कुराहरू जोडेर जुन कुरा ग्राउन्ड जिरोमा यस्ता खालका कुराहरू केही भएकै छैनन्, जुन कुरा कुनै प्रमाणित पनि होइनन्, यी कुराहरूको कहीँ कतै केही कनेक्सन नै छैन, तर विभिन्न कथा पटकथाहरू बनाएर उहाँहरू चाहिँ इन्टरभ्यू दिइरहनु भएको छ। यदि कहीँ कतैबाट तपाईँहरू यदि हामीलाई हेर्नुहुन्छ भने बिन्ती छ, कृपया आफूलाई थाहा हुँदै नभएको, जान्दै नजानेको, बुझ्दै नबुझेको विषयमा बोल्न छोडिदिनुहोस्। यसरी तपाईँहरू सामाजिक अभियन्ता होइन, तपाईँहरूले आफ्नो क्रेडिबिलिटी आफै घटाउँदै हुनुहुन्छ। यस प्रकारको क्रियाकलाप गर्न, यस प्रकारका समाचार सामग्रीहरू, अन्तर्वार्ताहरू उत्पादन गर्न, प्रसारण गर्न बन्द गरिदिनका लागि युट्युबका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। कुनै पनि विषयलाई प्रोपोगान्डा मचाएर हुँदै नभएका कुराहरूलाई यो र त्यो भनेर हल्ला खल्ला गरेर त्यो विषयलाई निष्कर्षमा पुर्याउने भन्दा झन् विषयलाई अन्तैतर्फ मोड्ने काम हुन्छ। त्यो नगरिदिनु हुनका लागि म यहाँबाट यहाँहरू सम्पूर्ण जो जो यो काममा लागिरहनु भएको छ उहाँहरूलाई सादर अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।